हेर्नुहोस्, अब यो क्षति त हामी कसैले यसलाई यति भयो भनेर चाहिँ तुलनै गर्न सक्दैनौँ। जुन क्षति भएको छ, सबभन्दा ठुलो कुरो हेर्नुहोस्, हाम्रो यो बिजनकुमारी खोलामा हिजो मात्र यो यहाँदेखि झन्डै 200 मिटर मुनि एउटा दिउँसो लास भेट्यौँ। म पनि यहीँ थिएँ, लास भेट्योपछि कुदेर गयौँ र लास भेट्यौँ एउटा। र मेरो गाउँमा एउटा दशरथ थामी भन्ने भाइ हराएको थियो, त्यो भाइलाई पनि खोज तलास गरेको गरेको थियौँ। भर्खरै मात्र खबर आयो जामुनेमा एउटा डेड बडी आज बिहान भेटियो र अहिले पत्ता लगाएँ, अनेक गऱ्यौँ र पत्ता लागेर अहिले त्यो दशरथ थामीको डेड बडी हो भन्ने कुरो प्रमाण लाग्यो। अहिलेसम्म पनि हामी लासै खोज्दैछौँ है। अब मोटामोटी लास खोजिसक्यौँ। अब चाहिँ हामी कसको कति क्षति भयो, कसैको घर डल्लै भत्केर कसै बाहिर क्याम्पमा छ। आज बिहान पनि म मर्निङ वकमा अलिक टाढो गएर एकजना देविका बहिनीको घरमा पुगेर घरको अवस्था हेरेर उसलाई चाँडै सिफ्ट गर्ने, ऊ हुन त घर छोडेर बाहिर बस्छ, उसलाई टाकटुक हटाउने अहिले बिहान पनि सल्लाह गरेर आएँ। अब यस्ता थुप्रो घरहरू छन् पहाडमा भत्केको टुटेको, जसको केही बचाउनु सक्छ भने चाहिँ बचाउँ भन्ने हाम्रो उद्देश्य छ। मान्छेको ज्यान नगए पनि जनावरहरू, पशुधन पुरा नोक्सान भएको छ, घर नोक्सान भएको छ। नोक्सानको हिसाब तुलना गर्न सक्दैनौँ। यो दैविक प्रकोप हामी यस्तो कसैलाई नआओस् प्रार्थना गर्छु, यस्तो कसैलाई नपरोस्। जुन पर्यो हुन त मिरिक क्षेत्रभन्दा बिजनबारी क्षेत्रमा मृत्यु दर अलिक कम्ती छ, तर एकैजना मृत्यु हुनु पनि गाउँ रोएको छ, आज पहाड रोएको छ। अब यो रोएको समयमा हामी सबै एक भएर लाग्नुपर्छ। म धन्यवाद दिन्छु, एमपी साहब पनि आएर घुमिदिनु भयो र सँगसँगैमा मिनिस्टरहरू जो किरण रिजिजू हुनुहुन्छ, उहाँ पहिला पनि आइदिनु भएको थियो। उहाँ सेकेन्ड टाइम यसरी हामीलाई आपद पर्दा आइने उहाँ सेकेन्ड एउटा लिडर हो, सेन्ट्रलबाट आइनुभयो, उहाँलाई पनि धन्यवाद टनाउँछु। र हामी आशा गरेको छौँ, हामी जिटिए त केही सानो व्यवस्था हामी केही गर्न सायद सक्दैनौँ, तर केन्द्र र राज्य सरकार मिलेर पहाडमा जुन क्षति भएको छ यो बनाउनुपर्छ। यो बाटोको सम्पूर्ण ब्रिज, खोलाको ब्रिजहरू सम्पूर्ण बगेको छ, बाटोहरू सबै भत्किएको छ, प्रत्येक मान्छेको घर भत्किएको छ, बेहालत भएको छ। यी सम्पूर्ण कुराहरू छन्। यी केन्द्र र राज्य सरकार मिलेर पहाडको निम्ति एउटा मान्छेलाई सामान्य बनाइने म अनुरोध गर्न चाहन्छु।
जुन चाहिँ यो पुल बजार ब्रिज छ नि, त्यो एउटा ठुलो एउटा मालवाहक गाडी कुद्ने, जसले गर्दा चाहिँ अब रिम्बिक लोधोमा रेलिङ भयो, यता सिक्किम भयो है, नेपाल क्षेत्रहरूलाई भेट्ने एउटा ठुलो एउटा यो मुख्य ब्रिजै हो नि त। यसको लागि वैकल्पिक तपाईँहरूले के खालको इनिसिएटिभ लिनुहुन्छ त, अब के छ?
हेर्नुहोस्, यो राम्रो क्वेसन हो। यो पिडब्लु रोड हो। पिडब्लु डिपार्टमेन्टसँग हामीले कुराकानी गर्छौँ। जिटिए चिफले कलकत्ता पिडब्लु मिनिस्टरसँग पनि बात मारिसक्नु भएको छ र सायद त्यहाँबाट पनि केही पहल हुँदैछ। हामी चाँडोभन्दा चाँडो अन्य क्षेत्रको त छँदैछ, तर यो बिजन पुल बजारको जुन ब्रिज छ, जुन ब्रिजमा नोक्सान भएको छ, ब्रिज बगेर गएको छ, यो चाहिँ चाँडोभन्दा चाँडो बनाएर उताको सागसब्जी पनि यता आओस् र सिलगढीबाट आउने सरसामान पनि यता आओस्। किनभने यो चुटिनुले गर्दा धेरै दाम काममा, मूल्यमा है, गाडी भाडामा धेरै असर पर्नेछ। यो चाँडोभन्दा चाँडो बन्नुपर्छ। यस्ता थुप्रो कुराहरू छन्, यस्ता सानसानो, यो त ठुलो भयो सबले देख्ने, नदेख्ने ठाउँको सानसानो ब्रिजहरू, सानसानो खोलामा थुप्रो नोक्सान भएको छ। यी सम्पूर्ण कुरोको लागि हामी लागि परिरहेको छ।
सँगसँगै है यो।
अहिले चुङथुङ कमान पनि बन्छ, अब त्यतैबाट ठुलो बाटो खनेर त्यहाँ चाहिँ ल्याउँछ। तर त्यो सँगसँगैमा हेर्नुहोस्, यस्तो थुप्रो गाउँ छ। तर बखिमे गाउँ, मजुवा जिपीको बखिमे गाउँ एउटा गाउँ नै बग्दैछ, बाटो चुटिरहेछ। सामसुमा पनि बाटो चुटिरहेछ। अप्पर सामसुमा एउटा गाउँ डल्लै बग्दैछ। पर झेपी जिपीको पर के अरे छरछरेमा त्यो पनि गाउँ बग्दैछ। कैँजले बजारलाई तिनपट्टिबाट बग्दैछ। कैँजले बजार बजारै फेरि है। यस्तो सम्पूर्ण ठाउँ छ। एक एकवटा घर, दुई दुईवटा घरको त म नाम लिएर तपाईँलाई भन्न सक्दिनँ। पहाडभरि क्षति भएको छ। त्यसले गर्दा नै म भन्दैछु, अब हाम्रो निम्ति, पहाडको निम्ति चाहिँ केन्द्र र राज्य सरकार मिलेर कमसेकम यो एकपल्ट काम चाहिँ गरिदिनुहोस् न, हाम्रो मान्छेलाई एउटा सामान्य चाहिँ बनाइदिनुहोस् न। तपाईँहरूको राजनीति अर्को ठाउँ छ, राजनीति कुरा छोडिदिउँ, तर आज पहाडलाई परेको बेला, हाम्रो पहाड रोएको बेला, मेरो पहाडको, मेरो पहाडे आमा बाउ, दाजुबहिनी, दिदीबहिनी रुएको बेला सम्पूर्ण एक भएर पहाडको निम्ति केही गरौँ न भन्ने चाहिँ म उहाँहरूलाई पनि अपिल गर्छु। र मैले अघि मिनिस्टर साहब किरण रिजिजूलाई पनि भने र हाम्रा एमपी साहबलाई पनि यही कुरो मैले दोहोऱ्याइराखेको।